उसँगको मेरो पहिलेदेखिको रिलेसन थियो, त्यो बारेमा त्यो अर्को विधवा केटाहरूको बारेमा थिएन क्या मेरो, पहिले सुरुदेखि नै उसँगै हो कि। त्यही हो,
कति वर्षको थियो काजी भन्ने चाहिँ उमेर
थाहा छैन मलाई त्यो वर्ष त, त्यो अन्दाजी।
अन्दाजी?
अब तपाईँहरूकै उमेर हो?
हामी त 35-36 वर्ष पुग्यौँ, तपाईँ चाहिँ कति वर्ष?
म त्यस्तै हो, म त्यस्तै 40-45 त्यस्तै।
अनि त्यो काजीले त तपाईँलाई अनि बुढी माउ छिप्पेको माउ त्यो उयो के अरे कराईको जस्तो कालो अनुहार छ भन्छ अरे त।
अनि अन्त त्यहाँ अहिले मैले फोनमा तपाईँकै छेउमा सोद्धा के भन्नु? तपाईँको छेउमा सोधेँ कि सोधिनँ मैले?
सोध्नु भयो उसले अब होइन कस्तो भन्यो भने उसले अब चुप लाग चुबारी राख न, अब उसलाई चाहिँ पठाइदियो, बुहारीलाई चाहिँ भन्यो।
अनि उसले के भन्यो? होइन भन्यो कि हो भन्यो? अनि के भन्नु खोजेको त त्यो?
त्यस भनेपछि तपाईँलाई साँचो प्रीति गर्दो रहेछ, माया लाउँदो रहेछ, पिरती लाउँदो रहेछ, साँचो माया लाउँदो रहेछ भनेर सोच्नुभयो।
त्यति नगरे त उसले पैसा कहाँबाट निकालेर दिन्छ त?
तर पैसा मात्रै होइन यहाँनिर, पैसा मात्रै होइन, माया प्रीतिको कुरा पनि छ।
जग्गा जमिन मेरो ज्यानसम्म
माया प्रीतिको कुरा सबै थोक छ, मिसिएको छ यहाँनिर होइन।
सबै थोक छ, सक्यो।
त्यही भएर तर तपाईँको मुस्कान छाइरहेको देख्छु अघिदेखि, त्यही कारणले होला होइन, मुस्कान छाइरहेको छ, हाँसिराख्नु भएको छ। सम्पर्कमा आएर होला नि त होइन, तपाईँले खोजिराख्नु भएको थियो, पहिले त सम्पर्कमा थिएन, भेटेको थिएन, त्यही कारणले।
किनकि छोरा बुहारी नै भेटेको थिइनँ, अब बुहारी पनि भेटेको थिइनँ, अब बुहारी पनि भेटेँ होइन। उसलाई अब यो केटीलाई चाहिँ योसँग जसरी मिलाइदिनु, अब उसँग गरेर यसको जिन्दगी बर्बाद हुन्छ नि त। मलाई त के दाइ, म त विदेश जान्छु, म कमाउँछु, म आफै रमाउँछु, मलाई मतलब छैन। यो पैसा म उठाउँछु जसरी भोलि उसको।
एउटा गीत सुन्नुभएको छ?
यहाँ सुन्नु न मेरो कुरा, तपाईँ मेरो कुरा नकाट्नु किन हो?
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, एउटा गीत तपाईँको जीवनको गीत है। सुन साइली साइली के भन्छ, निधारमा नाम्लो बरियो, कसको केमा परियो? काजीको मायाजालमा परियो भने। अर्को अनि 40 कटेसी रमाउला भने जस्तै भयो तपाईँको जीवनमा चाहिँ है, है हो कि होइन? हो कि होइन? कटेसी रमाउला भने जस्तै काजीको जीवन र उहाँको जीवन 40 कटिसक्यो उहाँको। हेर्नुहोस् है, सम्पत्ति कमाउँदा कमाउँदै दिन बित्यो, रात गयो, दिन ढल्दै गयो, उमेर ढल्दै गयो, 40 वर्ष कटिसक्यो, अनि मात्र रमाउन पाउनुभयो। हेर्नुहोस्, जिन्दगी खुसी नै छ नि तपाईँलाई, जिन्दगीदेखि खुसी नै छ नि।
म खुसी छु, अर्का देशमा दुःख गर्छु, खान्छु, बस्छु, म खुसी छु दाइ। किन म मेरो बुढोले यहाँ सुन्नु न, मेरो बुढोले छोडेर मलाई विधवा, ऊ जिउँदो हुँदा नि म विधवा भएँ, तर मेरो बुढोले छोडो भनेर मैले हरेस नखाई काम गरेर गरी खाएको छु। मैले कसैलाई भिख मागेको छुइनँ, कसैको सम्पत्तिमा म रमाएर हिँडेको छुइनँ।
तर एउटा कुरा हो,
म मेरो खुसीमा म आफै गरेर खाएको छु त। मैले कसैलाई पनि भिख मागेर मलाई यति चाहियो उति चाहियो मागेर हिँडेको छुइनँ।
ठिक छ, ठिक छ, ठिक छ, त्यो एकदम राम्रो, एकदम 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 पाउनुभयो, तपाईँको स्वतन्त्र जिन्दगी पाउनुहुन्छ।
म दुःख गरेर खान पाएँ त, र कसैको साथ खोज्न नि मैले पाएँ नि, कसैको साथ खोज्न नि पाएँ नि मैले, होइन? अनि
तर एउटा कुरा के हो भने नि, तपाईँले कुन देशमा, कुन देश भयो?
म ओमन हो।
ओमनमा तपाईँको बुढेसकालको हड्डी ख्याउँदै पसिना बगाउँदै चाहिँ पैसा कमाउनु भयो होइन?
पहिले कुवेत गएको थिएँ, कुवेत गएको पैसा जेठा बुढाले सबै सकिहाल्यो। अनि त्यति सजिलो अर्काको देशमा हुन्छ, कति गाली खाइन्छ, कति भनाइ पाइन्छ, भएन भने कुटाइ पनि खाइन्छ।
यहाँ सुन्नु न, त्यही त भन्दैछु, त्यो भनाइ खाँदै तपाईँले कमाउनु भयो, 10 लाख रुपियाँको कुरा छ अहिले।
अनि समथिङ 10 लाख पुगिसकेको छ।
10 लाख कमाउनु भनेको त्यो माया जाललाई बिर्सेर त्यो 10 लाख रुपियाँ त चर्लम्मै पारिदियो, त्यो तपाईँलाई फिर्ता दिन्छ जस्तो लाग्छ? कहाँबाट कमाएर दिन्छ?
नदिएर हुन्छ, नदिएर हुन्छ, नदिएर हुन्छ।
कसरी कमाउँछ उसले?
होइन, अनविश्वासिलो मान्छे होइन, विश्वासिलो मान्छेलाई उसलाई मैले पहिलेदेखि विश्वास गरेको थिएँ, पहिलेदेखि विश्वास गरेको मान्छे हो क्या।
आमामा, अझैसम्म विश्वास छ। जेठी बुढी एउटा बच्चा भएको मान्छेलाई छोडेर तपाईँ सासू बुहारीले उडाइदिने मान्छेसँग अझैसम्म विश्वास छ, विश्वास छ।
म उडेको छु र मसँग ऊ बसेको छ र बसिरहेको छु र।
टिपेर हिँडिदियो नि तपाईँले, बुढा बुढा भन्दैछ अघि भन्दै हुनुहुन्थ्यो, अब तपाईँ पनि फेरि उडाएको छ र भन्नुहुन्छ, उडाएको बराबर त हो नि, टिपेर हिँडिदियो नि।
अनि हो त, त्यो त हो, त्यो त होइन, अहिले होइन, अहिले म होइन यसरी रुमको यसरी मलाई रुममा राखेको हो र
अनि अघि तपाईँले के भन्दैथ्यो, मेरो शरीरहरू सबै सुम्पिएको छु, सुम्पिदिएँ, पैसा पनि सुम्पिएँ, शरीर पनि सुम्पिएँ भनेर भन्नुभएको होइन त?
त्यो हो त, मैले भनिसकेको छु त तपाईँहरूलाई।
लु काजीलाई भन्नुहोस् एकचोटि, यहाँबाट काजीलाई के भन्न चाहनुहुन्छ भन्नुहोस् होइन?
छु र लाग्दैन फोन,
यहाँ भरे मोबाइलमा हेर्छन्, यहाँ भन्नुहोस्, काजीले हेरिराख्नु भएको छ तपाईँलाई, के भन्नुहुन्छ?
म भन्दिनँ, म भन्दिनँ सकेँ, भयो भयो, म भन्दिनँ कि।
अब तपाईँको फोनमा टाकाटुका भइहाल्यो अनि कहाँ भन्नुहुन्छ? अघिसम्म चाहिँ काजी काजी।
अघि भनिसकेँ मैले, अघि भनिसकेँ दाइ, म 10 चोटि भन्दिनँ, म एकदम मलाई दिमाग खराब नगर्ने।
मेरो अहिले एकछिन केही न केही मर्ने अवस्था मात्रै हुन्छ भनेको सुन्नु है, म अहिले बोल्दिनँ, अब सक्यो। अघि बोलेँ नि, सरी ल, अब चाहिँ म बोल्दिनँ ल।
अब एकचोटि फोन लगाइदिनु न।
छोराकोसँग म बोल्दिनँ भने त अघि जति बोल्नु बोलेँ नि।
अब बुहारी कहाँ छ तपाईँको?
बुहारी त्यहाँ छ, उनीहरू मिलिसकेका छन्, उनीहरूको मन छ।
अब हामी के कुरा गर्न चाहन्छौँ भने बुहारी आउनुहोस्।
अघि त्यो
अब बुहारी हाम्रो अन्तिम अन्तिम दर्शक पनि हेर्दै गर्नु होला। अब हाम्रो अन्तिम अन्तिम कुरा भइसकेको छ, काजीलाई हामी ल्याउने नै छौँ। र बहिनी यहाँ आउनुहोस् त। अब तपाईँ के गर्ने, तपाईँको पनि कुरा राख्नु पऱ्यो यहाँ।
के गर्ने होइन, तपाईँ पनि जिम्मा दिनु। अघि
हामीले त्यसरी जबरजस्ती गरेर हुँदैन।
भीम दाइले भनिसकेको छ नि, केही कागज बनाउनु पर्छ यहाँनिर।
भोलि तपाईँको छोराले रक यस्तो सेन्तेरैमा हानेर फेरि दनक दियो भने
त्यसलाई म बस्छु यिनीहरू सँगसँगै,
हो, यता आउनु।
यिनीहरू सँगसँगै बस्छु म, यिनीहरू सँगसँगै 2 महिनासम्म बस्छु
के गर्ने अब? यसले यता आउनु। के गर्ने? तपाईँको श्रीमान पुरानो हुँदैन माया जुनी जुनीलाई भन्दै आउनुभयो।
भने नि, 2 महिनासम्म बस्छु, 2 महिनासम्म यिनीहरूसँगै बस्छु। यिनीहरूलाई म यसलाई कसरी चलाउनु पर्छ?
अलिकति आउनु न, यता आउनु न बहिनी।
कागज बनाएर बकाइदा सैल बनाएर राख्ने तँलाई। तँ मेरो बुहारी होस्, तँलाई माया गरेको होस्, किनकि जेठी बुहारी होस्, अरू बुहारी होइनन्, म अरू बुहारी त के लाउँछ, सुन लाउँछ, सुन तयार छु, चाँदी लाउँछ, चाँदी दिन तयार छु।
यहाँ सुन्नु है, यता आउनु भाइ, टेन्सन भइरहेछ तपाईँलाई।
र तेरो लागि नगरेको छुइनँ मैले, कति गरेको छु सुरुङ्गामा राख्दा भन्ने कुरो मलाई थाहा छ। थुक्क जिन्दगी यस्तो बाउले एउटा ससुराले छोडेकी सासू एउटा विधवा नारीले, जिउँदो श्रीमानको विधवा नारीले हरेस नखाई तिमीहरूलाई यति साथ दिँदाखेरि हुँदैन भने के गर्छौ गर? मैले भन्नुपर्ने त्यही हो नि।
अब तपाईँको श्रीमान पुरानो हुँदैन माया जुनी जुनीलाई भन्दै आउनुभयो, हो कि होइन?
राम्रो मात्रै हेरेर हुँदैन, राम्रो हेरेर मात्रै
उहाँहरूको जीवनमा यो हो कि होइन? सुन्नुभएको छ गीत? सुन्नुभएको छ?
सुनेको छु, सुनेको छु।
गाइदिनुहोस् त त्यो गीत, आउँछ?
आउँदैन नि यार।
ल मसँग गाउँ ल, आउँछ?
तपाईँ गाउने म सुन्छु।
सुन्नुभएको छैन तपाईँ गीत? पुरानो त भएन नि माया तपाईँहरूको,
कहाँ हुनु, अझै नयाँ छ।
नयाँ छ। पुरानो माया त पुरानो हो नि त।
माया त पुरानो हो, अझै नयाँ हो, नयाँ छ।
पुरानो हो नि त माया त। अलिकति आउनुहोस् बहिनी, तपाईँहरूको माया त पुरानो हो नि कि नयाँ हो?
पहिला राम्रै थियो, पहिला जाँदा त राम्रै थियो, दुईजना राम्ररी नै बस्नुभएको थियो।
कुटेको थियो यसले। अनि
म पछि उता घर गएँ, मेरो चाहिँ उहाँ भने अब राम्रै थियो।
छोप्न त छोपिहाल्थ्यो नि
बेहोरा अब कसको गल्ती के हो मलाई चाहिँ त्यो चाहिँ थाहा छैन।
यहाँ यता आउनुहोस्। तपाईँको भाइ ए भान्जा, भान्जा र भान्जी बुहारी।
भान्जा भनौँ न, उता त बुइनी नै पर्छ, बुहारी पर्छ,
बुहारी बहिनी हो उता।
बहिनी नि।
बुइनी पर्छ मेरो, रसाइलीको छोरी हो ऊ पनि।
हो हो
यता चाहिँ भान्जा पर्छ मेरो।
हो
अब उनीहरूले मिलेर बस्यो भने होइन, अब हामी के भन्नु, मिलेर बस्नु त्यति नै हो।
एकजनाले ज्वाइँ पनि पऱ्यो।
कुटपिट नगरिदियोस्, म यहीँ भान्जा यहीँ हुनुहुन्छ, कुटपिट नगरिदियोस्, राम्ररी राखोस्, कहाँ लगेर राख्छन् राखौँ, त्यही हो भनाइ हाम्रो।
अब के गर्ने त? पुरानो हुँदैन माया जुनी जुनीलाई।
नयाँ बनाउँ न, किन नि पुरानो।
यता आउनुहोस्।
अब के गर्ने उसको विचार हो।
तपाईँहरूको यो गाना चाहिँ तपाईँहरूको जिन्दगीमा आधारित भएको छ।
हामी
यो गाना पनि तपाईँको जिन्दगीमा है, पुरानो हुँदैन माया जुनी जुनीलाई।
कागज गरिवरी होइन,
अब यी मायालाई
मायालाई त
लगेर कुटपिट गर्ने कि या के गर्ने हो फेरि?
किन कुटपिट गर्नु हो?
यहाँ रेकर्ड गर्नुपर्छ पुरै बकाइदा।
किन कुटपिट गरेरै मात्रै समस्याको समाधान हुँदैन नि त,
भोलि पर्सि कुटपिट
एकदम राइट कुरा, एकदम
हो कि होइन?
गर्यो अऱ्यो भने त अनि लगेर
राइट कुरा। अब अर्को कुरा, अब
होइन,
कुटेपछि नसुना हो,
पहिलाको मायाभन्दा अहिलेको माया बेसी दिने कि कसो?
नसुना भन्छ।
मलाई सुन न,
कागज गरिवरी लान्छु तँलाई, भएन?
मलाई कति कुर्ता ढोका थुनेर अनि
लानु सही गराउनु मार्दिन्छु म त।
यहाँ सुन्न, दाइहरूको अगाडि कागज गरिवरी लान्छु म तँलाई,
ए अलिकति आउनु न।
बुढोसँग
भएन?
अब भरे सँगै बस्नु सुत्नुपर्छ, के को तर्की तर्की हिँड्छ। अलिकति आउनु,
पहिले पहिले कुर्थ्यो, पहिले पहिले कुर्थ्यो।
पहिले त भेटिहाल्यो नि चिउरा त।
यिनीहरूको दुईजनाको बराबर थियो क्या पहिले, मलाई थाहा थियो।
यहाँ सुन्नु ल। अब त्यस्तो नगर्ने।
तर मलाई
ए कागज
अब तपाईँले लिएर जाने होइन,
लास्ट बिजोग भयो नि त मेरो।
सामानहरू निकाल लिएर नगर हुन्छ।
लिएर जाने। तपाईँ जाने कि नजाने?
बुढी छ, छोराछोरी छ, छोरी छ, त्यो छोरीको भविष्य बिगार्नु
जाने कि नजाने? बुझिसक्यो जाने भनेर। पहिला पहिला सुन्नुहोस् एकछिनै, न बुझियो जाने भएर, जाने भन्ने बुझियो। किन भन्नु न, पहिला पहिला चाहिँ म पुरानै मान्छे हो, यो कुरा अलिअलि थाहा छ मलाई।
बिगार्नु हुँदैन नि त।
पहिला पहिला गाउँठाउँमा भगाउनु जाँदा, बेहुलीलाई माग्नु जाँदा यसो गरेर लजाउने, यसो गर्ने गर्थ्यो, दुबो कोटाउने गर्थ्यो। आज यी बुहारीले पनि यसो यसो गरेपछि जाने नै रहेछ भन्ने बुझ्यो।
उसलाई त्यसरी नै लिएर हिँडेको नि त मैले।
पहिला पनि यसरी नै, यसरी नै कसो कसो भन्दै फकाउनु भयो सुरुमा तपाईँले?
यसरी नै कसरी भन्नु, यसरी नै मिटिङ बसाएको थिएँ होइन। त्यति बेला मिडिया चाहिँ थिएन होइन, मिटिङ बसाएको थियो।
थिएन।
सासू आमाको अगाडि मैले भनेको जान्छु भन्यो, जान्छु भन्यो, ल हिँड नि त।
कसो मुसुक्कै पनि हाँसिदियो होला नि, जान्छु
होइन, मुसुको होइन नि, त्यो मुसुको हाँस्ने त मौकै पाएन नि, घर पुगेर मात्रै मुसुको हाँस्यो।
हो र? ओ ल ठिक छ।
साँच्ची हानेको।
अब बहिनी जाने।
जान्छ है, जानु कागज।
आइन्दादेखि हाम्रो फोन नम्बर छ, कुटपिट गरेको खण्डमा प्रहरीकोमा जाने, मिडियामा आउने, अन्याय भएको
त्यही हो,
भनिस् भने
मान्छेलाई
कागज
मारिदिन्छु भन्छ।
त्यस्तो भन्नु पाइएन।
तँलाई म केही गर्दिनँ।
भरे
अहिले
सम्झाउनु, फकाउँ।
एकछिन त टिका पार्छस् नि।
यहाँ मिडियाको अगाडि भनेको छु, क्यामेरा छ होइन, कागज
भनेर के गर्नु, भनिस् भने भरे मारिदिन्छु भन्छ, मुख थुनी थुनी कुट्छ।
गरिवरि तँलाई लिएर जान्छु भएन।
यहाँ सुन, कागज बना,
आजको दिन र भोलिको दिन मात्रै हो, पर्सि त म पनि हिँडिहाल्छु, बस्दिनँ त म
कहाँ जाने?
काम जान्छ यो।
इन्डिया, दिल्ली जान आँटेको, दिल्ली।
इन्डिया? कुन ठाउँ?
यसलाई इन्डिया पठाइदिने हो नि त।
फेरि इन्डिया गएकोले स्वाट्टै फेरि त्यो उयोसँग जाने होइन फेरि।
यो जाँदिनँ, कहाँ जान्छु? अहिले घर छोडेर हिँड्नै हुँदैन।
के अरे त्यो अर्को काजी,
अब झन्
काजीलाई दाइ अरू कुरो जान्दिनँ,
काजीसँग अबको
गर्दैन उसले, झन् अब गर्दैन उसले।
काजीलाई चाहिँ भोलि या पर्सिसम्ममा निकाल्नु पर्यो।
काजीले अस्ति बाजी मारिहाल्यो, अब चाहिँ नमारोस् बाजी है।
बाजी मारोस् न, बाजी मारोस् न।
तपाईँलाई अहिले भन्दैछौँ हामीले, आइन्दादेखि श्रीमान यस्तो, श्रीमान तपाईँले पाउनु भएको रहेछ, यति सोझो रहेछ श्रीमान, अहिले बुझ्यो, अहिले लास्टमा
मेरो बुढी हो, उसले त देखेको छैन आँखाले भनेर सुई गर्छु भनिराखेको छ।
सोझो नि, सोझो, साह्रै सोझो।
आएर अहिले बुझ्यो है।
म भोग्ने मान्छेलाई पो थाहा छ, तपाईँहरू त बाहिर एकछिन देखेर सोझो देखेर
त्यो यहाँ सुन्नु,
तैँले भोगिस्, म सुन्दैछु,
के गर्नु।
तपाईँले त्यस्तो अन्याय र अत्याचार गरेको थियो भने, तपाईँले अन्याय गरेको थियो भने प्रहरी प्रशासन छ, छिमेकी गाउँले छ होइन,
म यसले गर्यो। अहिले त मिडिया पो ल्याएको छ त, खेलाची होइन त यो त मिडिया पो ल्याएको छ त।
पुलिसभित्र त मैले नै ऊ पसेकै बेला निकालेको, मैले कता फेरि लगेर हुल्दिनु, फेरि लगेर
त्यति माया रहेछ नि त।
त्यति माया थियो भने छोडेर चाहिँ किन हिँडिस् त?
अनि त्यस्तो
त्यस्तो माया, त्यस्तो
अनि
मान्छेले अनि किन त्यसो गर्नु त?
माया के हो माया, यो मायाको सागर।
किन हालिदिनु, अर्काको जिन्दगी किन बर्बाद पारिदिनु भनेर मैले पुलिसमा नलगिदिएको।
तैँले चाहिँ केमा हालिस् हौ मलाई? अब
केटी जिस्काउने भएर पुलिसमा पसेको पनि थियो त।
कसो गरेर जिस्काउँथ्यो एकचोटि देखाइदिनु त, कसो
आफै सोध्नु न।
कसरी साँच्ची कसरी जिस्काउँथ्यो?
गरेर जिस्काएर?
बिर्सिसक्यो यार, कसरी जिस्काउँथ्यो,
सुई सुई पारेर कसो
पुऱ्याउन हिँड्ने भएर पुऱ्याउने भएर अनि पुरै पुलिसमा पसेको थियो, अनि
कसरी जिस्काउँथ्यो?
कसरी जिस्काउँथ्यो आँखा?
निकालेको मैले। अनि त्यो
तपाईँले जिस्काउनु भएको त होला एकचोटि, कसरी जिस्काउनु भयो?
खोइ कसरी जिस्कायो हो, आउँदैन कसरी उसलाई थाहा होला त।
जिस्काएकै हो त।
बुहारी कसरी पुऱ्याइस्, बुहारी कसरी पुऱ्याइस्, सजिनालाई कसरी पुऱ्याइस्,
को बुहारी, को सजिना?
अब त्यो छोडिदिउँ त्यो कुराहरू, त्यो त्यो त्यो
हाम्रो बहिनीको सौतालाई।
हाम्रो बहिनीको सौदा
त्यो त्यो पुरानो कुरालाई चाहिँ ननिकालौँ होइन। यहाँ सुन्नु, यता आउनु, अलिकता आउनुहोस् नानी। ल अब बुझ्नुभयो, भोलि केही भयो खण्डमा प्रहरी प्रशासनमा जाने, मिडियामा जाने, हुन्छ हुन्छ। भविष्य डामाडोल हुन्छ, किन भन्नु एउटा नानी छ तपाईँहरूको, बच्चा छ, त्यो बच्चाको भविष्य हेर्नु पर्यो।
यस्तो होइन, यस्तो
अब ऊ पनि भर्खर कलिलो उमेर रहेछ, भर्खरको उमेर छ, अहिले त गरी खाने।
हाम्रो मात्रै लाइफ होइन, होइन भोलि गएर छोरीको पनि भविष्य हेर्नुपर्छ क्या, होइन?
हो सही, एकदम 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 राम्रो कुरा, सही कुरा।
होइन, उसको पनि नागरिकता बनाएको छैन, मेरो त बनाइसकेको छ, मलाई त मतलब भएन।
बनाइदिनु। अब उसको नि बनाइदिनु।
अनि भोलि गएर
अब त एकछिन नगर्नु न, यहाँ कुरा हुँदैछ, तपाईँ किन फोन गर्नुभएको?
ऊ फुलमा एकछिन यहाँ कुरा गर्दैछ।
अब
काजीसँग चाहिँ बोल्न दिनु नि,
भोलि गएर अब भोलि गएर होइन कस्तो हुन्छ भने नानीलाई पनि हेर्नुपर्ने हुन्छ,
भाइ ल्याउ त यहाँ, म पहिला खान्छु, सोहोरै सुकिसक्यो मेरो।
नानीलाई पनि हेर्नुपर्ने हुन्छ नि त होइन दाइ?
हो, अब भनेको नानीको भविष्य।
नानीको भविष्य पनि हेर्नुपर्छ। त्यही सम्झेर होइन, उसले अब गल्ती गरेन भने होइन पहिले के गर्छ भने यसको बेदर्ता र मेरो बेदर्ता होइन, बेदर्ता बनाएर नानीको जन्मदर्ता बनाइदिन्छु होइन, नानीको जन्मदर्ता बनाइदिन्छु अनि म लागिदिन्छु इन्डिया दिल्ली होइन।
ल ल ठिक छ, एकदम पैसा कमाउनु, यो खानु यहाँ उता दिनुपर्छ।
उसले के गर्छ भने घरमा सिर्फ घर स्याहारेर चाहिँ बस्थेस् न, नानी हेरेर बस्थेस् होइन,
एकदम सही कुरा, एकदम एकदम राम्रो। ल
म केटी खेलाएर हिँड्न पाउँछु भन्नु।
होइन हो कि होइन भन्नु म तँलाई म मोबाइल सोबाइल एउटा बोकेर हिँड्दिनँ ल, एउटा
केटी खेलायो भने थाहा पाइहालिन्छ।
के कसरी थाहा
बोक्दिनँ।
होइन, मै किनिदिएर जाउँला तँलाई फोन, आइफोन त किन्न सक्दिनँ, यस्तै फोन
पाउनु, मोबाइल त छुनु दिनु नि।
ल अब अहिले लिएर जाने। अब बल्ल त त्यत्रो महिनापछि, त्यत्रो वर्षपछि, महिनापछि आफ्नो श्रीमानले चाहिँ होइन श्रीमतीलाई पाएको छ होइन, खुसी छ है, आमामा ह्याप्पी छ।
लास्ट खुसी छ आज, ओभर ह्याप्पी छु आज साँच्चै नै।
एकचोटि नाचिदिनु नि ह्याप्पीको छेउछाउ होइन, खुसीको खुसियालीमा त नाच्नु हो नि त। र अहिले हेर्नुहोस्, श्रीमान मलाई एकदमै ऊ चाहिँ होइन एउटा इमान्दारै जस्तो लाग्यो, किनकि बल्ल बल्ल श्रीमती पायो, अब लिएर जाने। ल अब जाउँ, के के छ तपाईँको सामानहरू?
तिम्रो कपडाहरू निकाल होइन, दिदीसँगै हिँड, म सघाइहाल्छु नि, किन नसघाउनु होइन।
त्यो कपडाहरू प्याक गर्न सघाउनु, ल सघाउनु, अनि जानु गरी खानु, यस्तो अब नगर्नु।
तर यस्तो यस्तो अब एक टाइम बुद्धि बिगारिहालिस् होइन, मेरो पनि गल्ती थियो थिएन होइन, होइन मैले नि गल्ती गरेको होइन,
कागज गरिदियो अरे लाने त,
मैले
कागज गर्नु।
कागज गरिदिने लग्यो।
गल्ती गरेँ, त्यसको लागि
भोलि तपाईँले यो यस्तो गऱ्यो भने तपाईँले प्रहरीमा पनि जानु, हामीले पनि फोन गर्नु।
तँलाई कान्छी मम्मी भएकोमा पनि नराख्ने भयो नि। तपाईँहरूको नम्बर दिनु।
ल ल हामी सबैको नम्बर दिन्छौँ।
मेरो पनि नम्बर लिनु,
ल
म दाईहरूको नम्बर सबै लिएर जान्छु भएन।
कान्छी मम्मी भएकोमा हामी नराख्ने।
अब यस्तो छ, अब
अँगालो मार्नु त दिनु न,
उता चाहिँ
यस्तो छ रिस यस्तो छ, के भन्नु,
होइन घरिघरि अँगालो मार्नु त दिँदा हुन्छ होइन, अलिअलि त रिसाइहाल्छ नि। भर्खर भर्खर चाहिँ तपाईँले भेटाउनु भएको छ।
भर्खर ल परेको छ कि।
भर्खर अलिक अगाडि ल्याउनु न क्यामेरा।
सबै कुरा बुझेर कहाँ हिँडेको भनेर मैले कुरा बुझेको छु। म हुन्छु साथमा, कान्छी आमाको छेउमा पनि म राख्दिनँ, राख्दिनँ।
सही।
मैले नै भने आज ऊ तँलाई चित्त बुझ्दैन मम्मीहरूसँग होइन, मलाई थाहा छ उसलाई चित्त बुझ्दैन, उसकै खुसीको लागि म यहाँ आएको।
उसले
तर
हो हो,
मलाई बोलाउ यहाँ भन्नुभयो आउनु भनेर, हामी आएको हो लिनलाई।
काजीलाई चाहिँ होइन दाइ, अरू म अझै पनि भन्छु होइन, काजीलाई चाहिँ यही ठाउँमा निकाल्नु पऱ्यो तपाईँहरूले।
मम्मीसँग कान्छी मम्मीसँग राख्दिनँ, लगेर अन्तै राख्छ भने राखोस्, तर कुटपिट नगर्देस्, त्यति नै हो।
त्यसरी कुटपिट गर्नु हुँदैन नि, उसलाई कानुनी कारबाही हुन्छ।
किन कुटपिट गर्नु, किन कुटपिट गरेर?
कागज गरेर लाने, कुटपिट नहोस्।
कुटपिट गरेर त्यस्तै गर्नु हुँदैन। ऊ मम्मीको पैसा 10 लाख रुपियाँ निकाल्नु छ, ल्याउनु छ, उसँग खोज्नै छ।
मम्मीको के के निकाल्नुपर्छ त्यो चाहिँ निकालौँ
अब त्यो
ल
होला कि,
मान्छेलाई पनि ल्याइदिनु, अब त्यही हो।
अब उहाँलाई तपाईँहरू नम्बर टिप्नु,
त्यो मान्छेलाई निकाल्नु होइन। हाम्रो उसको र मेरो घरबार बिगारेको छ,
त्यहाँ हाम्रो नम्बर टिप्नु, त्यहाँ भोलि बाइचान्स यो भाइले कुटपिट गरेर नै मलाई फोन गर्नु।
मलाई नम्बर दिनु, काजीको
974। तपाईँ पनि टिपिराख्नु त, फुटेको फोन रहेछ, अर्को फोन दिनु है उसलाई।
टिपिराख् त
यहाँ यो टिपिदिनु
यही फोन चलाउँदा भइगयो नि, मसँग अर्को फोन छँदैछ, पहिलेको फोन छ त अझै बनाउन दिइरहेको छु तेरो लागि भनेर।
यही फोन चलाउँदा भइहाल्यो। 970। यो मेरो नम्बर टिपिराख्नु, हामी पुलिस लिएर आउँछौँ के गरेको खण्डमा।
काजीलाई दाइ, काजीलाई चाहिँ होइन
मै आफै कल गर्छु तपाईँहरूलाई।
0।
के गर्ने हो तपाईँले? ल
त्यति मैले जिम्मा लिएर गएँ, मै गर कुटपिट गऱ्यो भने मलाई फोन गर, म लिएर म आउँछु।
यो सेभ गरिराख्नु कि कुटपिट यातना जस्तो कुराहरू,
मेरोमा नि टिपिदिइराख ल
कुटपिट यातना जस्तो कुराहरू गऱ्यो भने हामीलाई फोन गर्ने, प्रहरीलाई फोन गर्ने है त।
ल ल, मलाई मेरोमा नि टिपिदिइराख।
अहिले भनेको श्रीमानको चाहिँ किचकिच, श्रीमानकोले चाहिँ त्यसरी कहिले कहिले त श्रीमान श्रीमती पर्छ त, हाम्रो पनि पर्छ त।
होइन अलिकति डिस्केस होइन
पर्छ त, सर बसेको थिएँ त यति बेलासम्म त, सानोतिनो हुँदा त अतिदेखि चारै भयो, अतिदेखि चार भएर जहिले तैँले एउटै व्यवहार गरेपछि त कहाँ सकिन्छ।
पर्छ, सर बसेर थिच्र त जाँदिनस् भनेर।
यता फर्किनु न।
लु दाइ अब यतिमै सीमित गरौँ मैले होइन।
ल अब ल सीमित गरौँ अनि उहाँको अब सामानहरू प्याक गरेको भिडियो गरौँ। ल यहाँ यता तपाईँहरू कतिको खुसी हुनुहुन्छ सबैजना? सबै मिल्ने भयो, श्रीमानले लिएर जाने भयो, फेरि पुरानो मायालाई नयाँ माया बनायो, खुसी हुनुहुन्छ?
लगेर राम्ररी पालो भने खुसी, राम्ररी पालेन भने
हो
पिटेर झगडा गरेर होइन, मैले सिधै कुरो भनेको छु, छोरा बुहारी मिल्नु पर्यो, के गर्नुपर्छ म छु।
हो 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 एकदम। ल यता
के गर्नुपर्छ म छु।
तपाईँलाई कतिको खुसी लागिरहेछ तपाईँको चाहिँ हेर्नुहोस् यहाँनिर।
यो
यहाँ लिएर कता?
उता उता उता
ए यता मिल्यो, अब लिएर गयो, लिएर गयो। यहाँ हेर्नु खुसी लागिरहेछ, कतिको खुसी लागिरहेछ तपाईँलाई?
होइन होइन, हामी खुसी नै छौँ, छोडिदिनु।
ए खुसी हुनुहुन्छ? ए ल एकदम खुसी हुनुहुन्छ। ल खुसी, सबै खुसी हुनुहुन्छ। तपाईँ खुसी हुनुहुन्छ नि?
अब उनीहरू खुसी छन् भने खुसी नै हो नि अब।
तपाईँ खुसी हुनुहुन्छ नि?
उनीहरू खुसी छ नि, हामी त ह्याप्पी।
ए ल ह्याप्पी। तपाईँ खुसी हुनुहुन्छ? लिएर जाने, लिएर जान्छ नि त अब। खुसी हुनुहुन्छ? जिन्दगीको शुभकामना दिनुहुन्न? शुभकामना दिनु होला सबैले।
कागज गरेर लाने हो, कुटपिट गर्यो आइन्दादेखि कुटपिट गर्यो भने म दाइहरूलाई फोन गरेर पुलिसलाई फोन गरेर म हालिदिनु,
हालिदिने हो। हामीलाई फोन गर्नु, प्रहरीलाई पनि फोन गर्नु।
सामान निकाल, गाडीमा हालेर लानुपर्छ सामानहरू।
त्यही गर्ने हो। बगैँचा कागज गरेर लाने।
खुसी है, खुसी खुसी।
बुवा छोरा बुहारी मिल्दा खुसी नहुनु दाइ।
अर्को यही दिँदैछ फोन, आफ्नै फोन चला भनेर।
मेरो फोन दिइरहेको छु त,
यो हो नि त माया भनेको, यो मायाको
यसलाई ल्याइदिएको
स्यामसङ स्यामसङ।
सागर।
ए
ल ठिक छ।
क्यामेराकै अगाडि देखाइदिएको
यस्तो खुसियालीमा त सागर सरी चोखो माया तिमीलाई नै दिउँला, यो ज्यानले साथ दिए।
दिने त
खानु भएन, त्यो नानीलाई पढाउनु पर्यो, भविष्य बनाउनु
हुन्छ आन्टी। ल
नानीलाई भविष्य चाहिँ बनाइदिनु।
पर्यो।
म रक्सी खाँदिनँ होइन,
फोटो खिचेर लानु दुईजना।
ठिक छ ठिक छ, यहाँ भिडियो भइरहेछ किन फोटो खिच्नु?
म रक्सी तपाईँहरूले नि उसलाई सम्झाइदिनु होइन,
ल
ऊ त गरी खाने केटी छ, हामीले
ऊ त गरी खान्छ
हो
देखेको छ।
मलाई पनि थाहा छ, म
ए गरी खान्छ थाहा छ यसले, कसरी गरी खान्छ
उसले गरी खान्थ्यो र त मैले नि उसलाई नजोडेको त।
हो, हेर्नु न छोरो पनि अब हाँस्नु थाल्यो अब मुसुक मुसुक। ल एकदमै
कस्तो हुन्छ खुसी भएर
आमा पुरै खुसी हो। यता यता ह्याप्पी ह्याप्पी
ह्याप्पी। हजुर ओभर खुसी छु दाइ म
खुसी छ, खुसी है। मिडिया चाहिँ
आज धेरै धेरै महिना पछाडि भेट भयो होइन, नानी र बुढी भेट्दाखेरि लास्ट खुसी छ।
हो खुसी छ। एउटा सागर सरी चोखो माया जाओस् न त नि।
लु गाइदिनु त दाइ, म ताली बजाइदिन्छु।
नाच्ने हो, नाच्ने भने गाइन्छु।
मैले
अन्यथा नसोच्नु होला, आज खुसी पनि भइरहेछ किनकि हराएको श्रीमती पाएको छ, हराएको सानो नाबालक चाहिँ काखे बालक पनि हामीले पाएको छ, त्यस कारणले श्रीमान खुसी छ। अब अन्तिम अन्तिम समय भइसक्यो, उहाँको कपडाहरू प्याक गरौँ हामी। ल ल जाउँ बहिनी, प्याक गरौँ त लुगा हामी यो।
अनि यहाँ सुन्नु, आइन्दादेखि काजीलाई नि यसले फोन गर्न पाउँदिनँ, त्यो कुरा भन्नु होइन, बुहारीले भन्न खोजेको
अब तपाईँले गरे भइहाल्यो नि, किन काजीले गरोस्? अब तपाईँले गरे भइहाल्यो नि तपाईँहरू।
ए भन्नुहुन्छ भने नि फेरि
मुस्कान हेर हेर पूर्वबाट झुल्किएछ घाम।
तपाईँलाई राम्रो देखेर काजीले लभ गरेको होइन,
यो छातीमा लेखिसक्यो काजीको नाम मुस्कान मुस्कान। ल एकदमै खुसी पनि भयो होइन?
यो नम्बरमा काजी यहाँ आइपुग्ने बित्तिकै मलाई कल गर्नु ल।
एकदम खुसी खुसी हो। ल अब हामी ढिला नगरिकन अब उहाँको सरसामानहरू प्याक गर्छौँ है। ल अर्को क्लिक गरौँ।
भन्नु।